उद्योगी शशिकान्त अग्रवालले गृहमन्त्रीको रूपमा रबि लामिछाने आएपछि सीमाबाट हुने चोरी तस्करी नियन्त्रणमा ठूलो सफलता मिलेको बताउँछन्, तर त्यसपछिका गृहमन्त्रीहरू तस्करी नियन्त्रणमा कुनै काम नगरेको बताउँछन्। यो हो हामीले गर्ने स्टन्ट। राष्ट्रिय स्वतन्त्र पार्टीले 34 दिनमा गरेको गृह मन्त्रालय सम्हाल्दै गर्दा कसरी हामीले तस्करी नियन्त्रण गरेका थियौँ भन्ने कुरा यो हामीले गरेको स्टन्ट हो।
जादुगरले कागजको पत्ता राखेर हजारको नोट फुत्त निकाल्छ, तर त्यो सामान्य सभामुख महोदय त्यो सत्य होइन, त्यो केवल भ्रम हो। यो संसदमा पनि यस्ता प्रवृत्तिहरू हामीले देखिरहेका छौँ। कोही जादुगरले कागज राखेर पैसाको नोट निकालेको जस्तो प्रवृत्ति केही जादुवालाहरूले जादुवाला नम्बर भएकाहरूबाट यस्तो अभिव्यक्तिहरू हामी सुनिरहेका छौँ। त्यो केवल क्षणिक भ्रम मात्रै हो।
र अर्को स्टन्ट सुनाउँछु। पूर्व प्रधान न्यायाधीश सम्मानीय सुशीला कार्कीज्यूले केही महिना अगाडि भन्नुभएको थियो कि नेपाली कङ्ग्रेसको वर्तमान गृहमन्त्रीज्यूले न्यायिक यो सिफारिस, न्यायालयको न्यायाधीश सिफारिसमा चाहिँ मेरो पार्टीको सिफारिस यो नपर्दियो भने मलाई गाह्रो हुन्छ भनेर भन्न जानुभएको थियो। आज न्यायालयहरूले विभिन्न राजनीतिक संरक्षण त दिइराखेको छ, तर यो अभ्यासले गर्दा न्यायालयप्रतिको विश्वास कमजोर भएको छ। न्यायालयले न्याय देला कि भनेर हामीले विश्वास गर्ने ठाउँहरू कम हुँदै गएको छ।
पूर्व विशिष्ट पदाधिकारीहरू जसले सेवा सुविधा र सुरक्षा सबै दिइराख्नु भएको छ, यसको पूर्ण खारेजी गर्ने र वर्तमान विशिष्ट पदाधिकारी जसलाई सेवा सुविधा दिएको छ त्यो सेवा सुविधामा भारी कटौती गर्ने र सुरक्षा जसलाई सुरक्षा चुनौती छ त्यसलाई मात्र सुरक्षा व्यवस्था गर्ने।
केही महिना पहिले सरकारले काठमाडौँको टोखाबाट 25 करोड बराबरको अवैध रकम समात्ने काम गर्यो, डलर युरो लगायत। एउटा ड्राइभर र व्यापारीको पक्ड्यो थुनो, मूल त्यसको संरक्षण कसले गरेको छ र धनीको हो भनेर अहिलेसम्म सरकारले पत्ता लगाउन सकेको छैन। सधैँ ड्राइभर र लोडरहरूलाई थुन्ने र धनी पत्ता नलगाउने, त्यसको कनेक्सन कहाँ कहाँ छ र को को त्यसमा संलग्न छन्।
सामान्य सभामुख महोदय, बर्खाको सिजन करिब करिब प्रारम्भ हुन थाल्यो। जेठ 1 गते राति हुम्ला जिल्लाको नामखा गाउँपालिका वार्ड नम्बर 6 तिलगाउँ यो आसपासमा ठुलो पहिरो, लेदोसहितको पहिरो आयो। सिङ्गो बस्ती त्रसित भए। त्यहाँका झन्डै 40-50 जना गाउँका स्थानीयहरू अहिले चौरमा बस्नुपर्ने अवस्था छ। मेरो यसमा सरकारसँग आग्रह के हो भने यस्तो प्रकृतिका घटनाहरू देशका अन्य ठाउँहरूमा पनि अब क्रमशः क्रमशः हुन सक्छ। सरकारको पूर्व सावधानी, पूर्व तयारी प्रभावकारी ढङ्गबाट हुनुपर्छ र नामखा गाउँपालिका वार्ड नम्बर 6 तिलगाउँको बासिन्दाहरू जसरी अहिले त्रसित अवस्थामा छन्, उहाँहरूको तत्काल उद्धार गर्नुपर्ने, पुनर्स्थापनाको लागि आवश्यक संयोजन गर्नुपर्ने, आवश्यक राहतको व्यवस्था सुनिश्चित गर्नुपर्ने, यसतर्फ म सरकारको गम्भीरताका साथ ध्यानाकर्षण गराउन चाहन्छु। सामान्य सभामुख महोदय, यो संसदमा विषयहरू विभिन्न ढङ्गबाट प्रस्तुत हुने गर्छ। हामी सबै सांसदहरू संविधान बमोजिम यो संसदको कोही प्रत्यक्ष निर्वाचित भएर आएका छौँ, कोही समानुपातिक तर्फबाट हामी प्रतिनिधित्व गर्छौँ। 275 सांसद यो संसदको हामी सदस्यहरू छौँ। धेरै सांसदहरूको, कतिपय सांसदहरूको अभिव्यक्तिहरू हामी सुनिरहेका हुन्छौँ र यो संसदको प्रभावकारिताका बारेमा र संसदको प्रभावकारितामा आफ्नो भूमिका के हो भन्ने आफ्नो तर्फबाट समीक्षा गर्ने विषय एकातिर होला, त्योभन्दा अलि पर गएर संसदको सामान्यतया तेजोबोध गर्ने प्रयत्नमा अभिव्यक्तिहरू, प्रस्तुतिहरू आएको हामी पाउँछौँ। केही सांसदहरू हरेक पटक आफ्नो सबैभन्दा बढी बोल्ने सांसदहरूबाट यो हामी देख्छौँ संसद निरस भयो, अर्थहीन भयो, यसको सान्दर्भिकता नभएको ठाउँबाट यस्ता विचार, अभिव्यक्तिहरू, प्रस्तुतिहरू यो संसदमा भएको हामीले देखिरहेका छौँ। प्रायोजित ढङ्गबाट राज्यका अङ्गहरू, राज्यकै महत्त्वपूर्ण संस्थाहरूमाथि नागरिकको भरोसा टुटाउने, कमजोर बनाउने त्यो बदनीयतका साथ प्रायोजित प्रयत्नका आधारबाट पनि यस्ता अभिव्यक्तिहरू आइरहेका छन् भन्ने तर्फ सिङ्गो हाउस यसमा सचेत हुनुपर्छ र संसदको समग्र प्रभावकारितामा सिङ्गो हाउस, सबै राजनीतिक पार्टीहरू, सबै संसदीय दल र सदस्यहरू जिम्मेवार बोधका साथ आफ्ना जिम्मेदारीहरू पुरा गर्नेतर्फ हामी सबै सचेत हुनुपर्छ, जिम्मेवार हुनुपर्छ। यसतर्फ म सुरुमा आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय, यो बीचमा हामी सत्तापक्ष प्रतिपक्ष यो संसदीय प्रणालीमा, यो लोकतान्त्रिक व्यवस्थामा यो स्वाभाविक प्रक्रिया हो, यो चलिरहने प्रक्रिया हो। कतिपय अपोजिसनमा रहेका मान्य सांसदहरूको तर्फबाट सरकारको सन्दर्भमा बोलिने अभिव्यक्तिहरू पनि हामी हेर्छौँ र सरकारमा हामी नहुँदाखेरि नभएका कारणले गर्दा, अर्थात् अहिलेको सरकार नेकपा एमाले र नेपाली काङ्ग्रेस सम्मिलित सरकार भएका कारणले गर्दा देश एउटा विकास र समृद्धिको पथमा जान सकेन। यस प्रकारको लगातार लगातारको टिप्पणीहरू र हामी भइदिएको भए यो देशमा कायापलट हामी निर्माण गर्थ्यौँ, त्यस हिसाबले हामीले काम गर्थ्यौँ, तर अहिलेको सरकारले केही गर्न सकेन। यो निराशाको सञ्चार लगातार संसदबाट हामी भइरहेको पनि पाउँछौँ। उहाँहरू सरकारमा हुँदा उहाँहरूले के गर्नुभयो, तथ्य तथ्याङ्क छर्लङ्ग छ। अहिलेको सरकारले हिजोको निराशाहरूलाई चिरेर आशामा रूपान्तरण गर्ने, लयहीनतामा रहेको गतिहीनतामा रहेको अर्थतन्त्रलाई गतिशीलतामा ल्याउनका लागि, आशा निराशालाई आशामा जागृत गर्नका लागि सरकारले नित्रा कार्यक्रम आफ्नो विभिन्न कार्यक्रमहरू मार्फत अगाडि बढिरहेको छ। तथापि यस हिसाबको एउटा पब्लिक कन्जम्सनको लागि यस्तो अभिव्यक्तिहरू लगातार हामी सुन्न परिरहेका छौँ, सुनिरहेका छौँ। सामान्य सभामुख महोदय, यहाँलाई पनि थाहा होला, यहाँले पनि देख्नुभएको होला, गाउँघरतिर सहर बजारतिर जादुगरले कागजको पत्ता राखेर हजारको नोट फुत्त निकाल्छ, तर त्यो सामान्य सभामुख महोदय त्यो सत्य होइन, त्यो केवल भ्रम हो। यो संसदमा पनि यस्ता प्रवृत्तिहरू हामीले देखिरहेका छौँ। कोही जादुगरले कागज राखेर पैसाको नोट निकालेको जस्तो प्रवृत्ति केही जादुवालाहरूले जादुवाला नम्बर भएकाहरूबाट यस्तो अभिव्यक्तिहरू हामी सुनिरहेका छौँ। त्यो केवल क्षणिक भ्रम मात्रै हो। सम्मान्य सभामुख महोदय, यस विषयमा पनि सिङ्गो देश सचेत हुनुपर्छ, यो आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय, हामीले सार्वजनिक केही मिडियाहरूमा आजभोलि पनि देखिरहेका छौँ, सरकारले बजेट निर्माणको प्रक्रिया आरम्भ गर्दैछ। सांसदहरू मुख्यतया हामी विधायकी जिम्मेदारी हाम्रो मुख्य दायित्व हो, हाम्रो मुख्य जिम्मेदारी हो। सँगसँगै निर्वाचनको बेलामा जनताका आधारभूत आवश्यकतासँग जोडेर पनि हामी निर्वाचित हुँदाखेरि सिङ्गो देशको सरकारलाई हामी स्थानीय जनताहरूको, आफ्नो निर्वाचनका जनताहरूको त्यहाँका विकास निर्माण पूर्वाधारहरूको सन्दर्भमा आवश्यक संयोजन गर्ने, आवश्यक राज्यका स्रोतहरूलाई निर्वाचन क्षेत्रमा वा जिल्लामा उपलब्ध गराउने गरीको पहल कदमी लिने, समन्वय गर्ने हामीले कमिटमेन्टहरू गरेरै पनि आयो। बजेट निर्माण हुँदै गर्दाखेरि सांसदले त्यो अपिल गर्ने कुरालाई स्वाभाविक मान्नुपर्छ। जनता र सांसदहरूको बीचको सम्बन्धमा एउटा आधार भनेको नागरिकहरूको अपेक्षा पुरा गर्नका लागि सांसदले लिने पहलकदमी पनि हो। विधायकी कामलाई मुख्य जिम्मेदारी ठानेर काम गर्दै गर्दा पनि विकास निर्माणमा पनि हाम्रो उपस्थिति स्वाभाविक रूपमा विगतदेखि हुँदै आएको छ। तर यस पाटोमा केही नकारात्मक टिप्पणीहरू सांसदहरूले रकम नै आफूले आफ्नो हिसाबले स्वविवेकी प्रयोग गर्न खोज्न खोजिँदैछ, त्यस हिसाबको लबिङ बढाउँदैछ भन्ने ठाउँबाट टिप्पणीहरू बाहिर पनि हामी सुन्दछौँ। त्यसकारण सामान्यज्यू मार्फत मेरो यति मात्रै भनाइ हो, आग्रह हो, हामी सांसदहरू जनताबाट हिजो निर्वाचित गर्दै गर्दा हुँदै गर्दा नागरिकहरूको समस्या, दुःख, अप्ठ्यारोहरू, त्यहाँ भएका आवश्यक योजनाहरूमा राज्यका स्रोतहरूलाई जोड्ने कुराको पहलकदमी गरेर आउँछौँ भनेर जनताका बीचमा गरेका बाचाहरूलाई बजेट निर्माणको प्रक्रियामा सरकारको ध्यानाकर्षण गराउने कुरालाई, त्यसमा सांसदहरूको माध्यमबाट अपिल गर्ने कुरालाई स्वाभाविक दृष्टिका माध्यमबाट हेरिनुपर्छ भन्ने कुरा म सामान्य सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय, आज मैले विशेष गरी सरकारले यति बेला यो लोक कल्याणकारी राज्यको चरित्र पनि हो, आधारभूत विशेषता पनि हो, सामाजिक सुरक्षाको प्रत्याभूति। नेपालको संविधानको धारा 34 को 2 ले पनि हरेक श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षाको प्रत्याभूति गराएको छ। 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको सरकारको पालाबाट ज्येष्ठ नागरिक भत्ताबाट सुरुवात भएको सामाजिक सुरक्षाको कार्यक्रम, त्यो योजना आज झन्डै यो देशका विभिन्न सेक्टरमा 87वटा भेराइटीबाट सामाजिक सुरक्षाका कार्यक्रमहरू अगाडि बढिरहेका छन्। तर ती सबै आयमा आधारित छन्, राजस्वमा आधारित छन्। रेभिन्यू बेस्ड सोसियल सेक्युरिटी स्किममा अहिले देश छ। तर यसो हेर्दाखेरि यही भित्र प्रवेश गर्दा जस्तो केही तथ्याङ्कहरू हामी हेर्न सक्छौँ सम्माननीय सभामुख महोदय, 69-70 सालमा 34 अर्ब सामाजिक सुरक्षा कार्यक्रममा राज्यको तर्फबाट भएको खर्च यति बेला आजको दिनमा सम्माननीय सभामुख महोदय समक्ष यो छलफल गर्दै गर्दा, यो विषय राख्दै गर्दा झन्डै 219 अर्बभन्दा बढी सामाजिक सुरक्षा कार्यक्रममा राज्यको लगानी छ। यो सबै राजस्वमा आधारित छ, यो योगदानमा आधारित होइन। राजस्वमा आधारित राज्यको आन्तरिक राजस्व परिचालन वार्षिक 10-11 अर्ब, तर सामाजिक सुरक्षाका लागि राज्यले 219 अर्बभन्दा बढी वार्षिक खर्च गर्नुपर्ने अवस्था। यसले कहाँनिर समस्या सिर्जना गरेको छ सम्मानज्यू सभामुख महोदय भन्ने स्रोत दिगो स्रोतमा आधारित नभएका कारणले गर्दा राज्यलाई पर्ने स्रोतको भारले गर्दा सामाजिक सुरक्षा कार्यक्रमहरू प्रभावकारी हुने कुरामा असहजता निर्माण गर्न खोजियो। जस्तो स्वास्थ्य बिमा कार्यक्रम सरकारको तर्फबाट अगाडि बढाइयो, धेरै नागरिकहरूले यसबाट लाभ पनि प्राप्त गरेका छन्, तर स्वास्थ्य बिमा बापतको राज्यले भुक्तानी गर्न पर्ने दायित्व निकै ठुलो मात्रामा अहिले पनि पेन्डिङ छ। अस्पतालहरूले प्रभावकारी सेवा प्रवाह गर्ने कुरामा असहजता निर्माण गरिरहेको छ, बिरामीहरूले लाभ पाउने कुरामा पनि असहजता प्राप्त भएको छ। त्यसकारण यो किन भयो भन्दा राज्यको कोष, राज्यको स्रोतमा परेको दबावले हामीले सञ्चालन गर्न खोजेका सामाजिक सुरक्षाका कार्यक्रमहरू पनि प्रभावित हुन खोज्यो। त्यसकारण यसलाई अब हामीले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको रूपमा अगाडि बढाउँ। त्यसो भयो भने हामीले यो आज जुन खालको दबावमा हामी छौँ, जस्तो अमेरिका, जापान, स्विडेन, नेदरल्यान्ड, यी सबै देशहरूले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट बढाएका छन्। ती देशहरूले झन्डै 85% भन्दा बढी सामाजिक सुरक्षाका कार्यक्रमहरू योगदानमा आधारित सामाजिक सुरक्षा मार्फत अगाडि बढाएका छन्। तर हामी कहाँ झन्डै 85% भन्दा बढी सामाजिक सुरक्षा कार्यक्रमहरू केबाट भन्दा रेभेन्यू बेस्ड सामाजिक सुरक्षा कार्यक्रम अगाडि बढाउँ। त्यसले गर्दा यो असन्तुलनलाई प्रभावकारी बनाउनका लागि अब सरकारले अहिलेको नीति कार्यक्रममा, बजेटका प्राथमिकतामा पनि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई जोड दियो। औपचारिक सेक्टरमा सामान्य सभामुख महोदय झन्डै 20 लाख विभिन्न कम्पनी, प्रतिष्ठान, संस्थाहरूमा कार्यरत श्रमिकहरू छन्। ती श्रमिकहरूलाई सरकारले धेरै केही गर्नु पर्यो, एउटा नीतिगत प्रावधान गर्दै हुन्छ। झन्डै 20 लाख निजी क्षेत्रमा प्रतिष्ठान, कम्पनीहरूमा रहेका, संस्थाहरूमा रहेका 20 लाख श्रमिकहरूमा झन्डै 5,50,000 आज सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। यो 20 लाखमा झन्डै 15-16 लाखलाई हामीले सरकारको नीतिबाट सबै कम्पनीहरूलाई प्रत्येक वर्ष कर चुक्ता प्रमाणपत्र लिँदाखेरि अनिवार्य ती कम्पनीहरू योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध भएको छ कि छैन भन्दा गराएर ल्याउने प्रावधान गरिदियो भने वा नवीकरण गर्दाखेरि अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा आबद्ध भएको प्रमाण लिएर आयो भने यसरी जाने हो भने यो 15 लाख एकैपल्ट 20 लाख श्रमिकहरू योगदानमा आधारित सामाजिक सुरक्षाका कार्यक्रममा आबद्ध हुँदा सरकारले झन्डै 120 अर्ब आन्तरिक इन्टरनल क्यापिटल जेनेरेट पनि हुन्छ। त्यसलाई विभिन्न पूर्वाधारहरूको विकासमा लगाउन पनि सकिन्छ। यसो गर्दाखेरि जम्मा श्रमिकले 11% कन्ट्रिब्युट गर्दाखेरि रोजगारदाताले अर्को 20% कन्ट्रिब्युट गर्छ। 11% एउटा श्रमिकले योगदान गर्दाखेरि एकैपल्ट खुत्रुक्क आफ्नो कोषमा 31% जम्मा हुन्छ। त्यसकारण यो कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट लाने हो भने त्यसले प्रकारान्तरमा उहाँहरू एउटा समय निश्चित समयपछि उहाँहरूले पेन्सन पाउनेछ, सिङ्गो सोसाइटी एउटा पेन्सनेबल सोसाइटीमा रूपान्तरण हुन्छ। त्यसै गरी अनौपचारिक सेक्टरमा सामान्य सभामुखमा झन्डै 40 लाखभन्दा बढी कृषि मजदुरहरू छन्, यातायात मजदुरहरू छन्, निर्माण श्रमिकहरू छन्। ती सबै श्रमिकहरूलाई हामीले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा जोड्न सक्छौँ। तर राज्यको पोलिसी हुनुपर्छ। 2075 साल मङ्सिर 11 गते पहिलो पटक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि यो कार्यक्रम अगाडि बढाइएको थियो। आज यसलाई अझ प्रभावकारी ढङ्गबाट अगाडि बढाउनका लागि अनौपचारिक सेक्टरका झन्डै 40 लाख श्रमिकहरूलाई ती कृषि मजदुरका रूपमा छन्, यातायात मजदुरका रूपमा छन्, निर्माण मजदुरका रूपमा छन्, अन्य यिनीहरूलाई त्यो प्रोग्राममा जोड्नका लागि हामीले एउटा सहयोगदानमा आधारित प्रक्रियाबाट अगाडि बढाउनुपर्छ। यसको लागि प्रत्येक महिना योगदानकर्ता अर्थात् श्रमिकले 2204 रुपियाँ जम्मा गर्नुपर्ने हुन्छ। यसमा 1014 सरकारले जम्मा गर्ने, 1190 रुपियाँ सम्बन्धित श्रमिक वा योगदानकर्ताले जम्मा गर्ने यो कानुनी प्रबन्ध छ। यसो गर्दा 1190 जम्मा गर्दै गर्दा सरकारले 1014 रुपियाँ डिपोजिट स्वत श्रमिकको कोषमा जम्मा हुँदा ऊ पनि स्वाभाविक रूपमा अब क्रमशः क्रमशः आत्मनिर्भर बन्ने, स्वरोजगार बन्ने, यसले मुलुकको समग्र उत्पादकत्वमा वृद्धि गर्ने। अहिले भर्खर मान्यज्यूले भन्दै हुन्थ्यो 1050 हेक्टर आज पनि जमिनहरू बाँझो छ, कृषि मजदुरहरू, कृषि श्रमिकहरू काममा उत्साही हुने, उत्प्रेरित हुने, यसको लाभ सरकारले लिन सक्छ। त्यस कारणले सम्माननीय सभामुख महोदय, राज्यको तर्फबाट अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई योगदानमा आधारित सुरक्षा कार्यक्रममा जोड्न म सके सभामुख महोदय, जोड्न सहलगानीको प्रक्रियालाई अगाडि बढाउँ। 1014 रुपियाँ लगानीमा सङ्घ सरकारले 50% लगानी गरोस्, प्रदेशले 30% लगानी गरोस्, स्थानीयले 20% लगानी गरोस्। यसो भयो भने सामान्य सभामुख महोदय सबै मानिसहरू दुर्घटना बिमा पनि यहीँ हुन्छ, स्वास्थ्य बिमा पनि यहीँ हुन्छ, प्रसुतिको चाहिँ सेवा सुविधा यहीँबाट पाउने अवस्था छ। धेरै खालका झन्डै 17-20 भेराइटीहरूलाई हामीले सम्बोधन गर्न सक्छौँ। त्यति मात्रै होइन सम्मान्य सभामुख महोदय, अहिले यहाँ विषय उठ्यो भिआइपीहरूलाई, हामीले पूर्व भिआइपीहरूलाई जसरी राज्यले ठुलो लगानी पछि पनि गरिरहेको छ, यो हटाउनुपर्छ चर्चा छ। यी सबै प्रक्रियाहरू जनप्रतिनिधिहरूलाई पनि, हामी सांसदहरूलाई पनि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा जोडेर सिङ्गो देशलाई सबै मजदुर, श्रमिक, स्वरोजगार, विदेशमा गएका सबै नेपालीहरू, यी सबै प्रक्रियालाई यसमा जोडेर जाने हो भने सिङ्गो सोसाइटी दिगो स्रोतमा आधारित समृद्धिको पथमा जाने यो अवस्था हामीले निर्माण गर्न सक्छौँ। यहीँबाट समाजवादको आधारहरू निर्माण गर्ने हो, यहीँबाट सुखी नेपाली समृद्ध नेपाल निर्माणको कार्यभार पुरा गर्ने हो। यसतर्फ सरकारले बजेटमा प्रभावकारी ढङ्गबाट काम गरेर आओस् भन्ने कुराको म यो ध्यानाकर्षण गराउँदै बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।
सम्माननीय सभामुख महोदय, हामीले यस सम्मानित संसदमा विषयहरू राखिरहँदाखेरि कता प्रतिपक्षमा रहँदा एउटा विषय र हाम्रो एउटा कुराहरू हुन्छ, फेरि सत्ता पक्षमा जान्छौँ, त्यही व्यक्ति उसको विषय अरू नै हुन्छ। मैले सभामुख महोदय मार्फत हाम्रा भूमिकाहरू त्यस्तो नहोस् भन्न चाहन्छु। सभामुख महोदय, प्रतिपक्ष दलले आलोचना गर्यो भनेर प्रतिवाद गर्ने होइन सत्ता पक्षका माननीयज्यूहरूले। सत्ता पक्षले त, सरकारले त काम गरेर देखाउने हो। सभामुख महोदय, प्रधानमन्त्रीज्यूको पार्टीका पदाधिकारीहरूले पटक पटक बाहिर भन्नुहुन्छ, यो समीकरण त हामी 84सम्म जान्छौँ भन्नुहुन्छ। शुभकामना छ, माओवादी पार्टी शुभकामना दिन्छ, जानुहोस् 84सम्म। तर खबरदारी गर्न चाहन्छु, त्यसरी फेरि कतै दुई दलीय प्रणालीमा जान्छौँ भनेर कतै भनिरहनुहुन्छ, तर यसमा हामी खबरदारी गर्न चाहन्छौँ, हामी दिने छैनौँ। माओवादीले यो दुई दलीय व्यवस्था दिने छैन गर्न। सभामुख महोदय, कतै बलेको बत्ती मुनि बसेर बत्ती गयो भनेर प्रतिपक्षीहरूले भन्छ भनेर भन्नुहुन्छ, तर के रहर हो अँध्यारोमा बस्नलाई? कुनै नेपाली नागरिकलाई रहर छैन। हामीलाई बाध्यतामा पार्ने परिस्थिति सिर्जना गर्दैछ सरकारले। हामी बहस गरौँ, यो संसदमा बहस गरौँ, संविधानमा व्यवस्था गरिएका विषयहरूलाई ऐन बनाऊ। यसमा हाम्रा बाँकी रहेका संविधानमा व्यवस्था भएका तर ऐन बन्न बाँकी भएका ऐनहरूलाई विधेयकहरू लिएर ऐनहरू बनाऊ। हाम्रो बहसहरू यहाँ हुनुपर्छ, तर बहसहरू अन्यत्र बरालिन्छ। सभामुख महोदय, हाम्रो पार्टीको नेतृत्वमा भ्रष्टाचारलाई ऐतिहासिक रूपमा न्यूनीकरण गर्नका लागि अभियान चलाउँदै गर्दा मध्यराति 7 बुँदे सहमति गरेर बनेको दुई दलीय सरकारले देशलाई एउटा वर्गको लागि, सम्भ्रान्त वर्गको लागि ऐनहरू बनाउँदैछ। तर यो सरकार आदिवासी जनजाति, दलित, महिला र पिछडिएको वर्गको लागि वर्गको विरुद्धमा छ। यसो भन्नलाई कुनै हिचकिचाहट छैन, किनभने व्यवहारले यही देखाउँदैछ, अध्यादेशहरू ल्याएर यही कुरा प्रमाणित गर्दैछ यो सरकारले। यहाँ बहस गरौँ। म भन्न चाहन्छु, महिलाहरू के झन्डै 52% महिलाहरू हामीहरू यसरी 33% खुम्चिने हो? खुम्चिनु हुँदैन। सबै दलका महिला माननीयज्यूहरूलाई आह्वान गर्न चाहन्छु, हामीहरूले भोग्न पाऊँ नपाऊँ, तर हामीले ऐन कानुन बनाउँदा समानताको आधारमा हामीले ऐन कानुन बनाऊ। जस्तै संविधानमा 7वटा प्रदेशहरूमा प्रमुखहरू कतिजना महिला छन्, के हामीले यसमा हाम्रो महिलाहरूले प्रतिनिधित्व गर्न पाउँदैन? पाउनुपर्छ। 7वटा प्रदेशका प्रदेश प्रमुखहरू भए जस्तै मुख्यमन्त्रीहरू पनि महिलाहरू किन हुँदैन? यो विषयहरूमा बहस गरौँ यो सम्मानित सदनमा। त्यति मात्रै होइन, महिलाहरूलाई हरेक सरकारमा जाने बेलामा महिलाहरूले कसैले सम्बोधन गरेको देखिँदैन। राज्य मन्त्रीसम्म कतै हुन्छ, बिरालै मन्त्री परिषदमा महिलाहरूको उपस्थिति रहँदैन। यो विषयमा हामीहरू छलफल गर्नुपर्छ कि पर्दैन? यो सम्मानित संसदमा यी विषयहरूमा पनि छलफल हुनुपर्छ। सभामुख महोदय, भर्खर मात्र सत्तापक्षको माननीयज्यूले भन्नुभयो विरोध गर्छ, काम केही गर्दैन। म भन्न चाहन्छु, माओवादी पार्टीको नेतृत्वमा, हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा सरकार सञ्चालन गर्दाखेरि ऐतिहासिक रूपमा भ्रष्टाचारीहरूलाई कारबाही गर्न सुरु गरिएको छ। कहाँसम्म अन्तिमसम्म हामीलाई पुग्न दिएन। सुई कतै घुम्छ कि भन्ने डरले सात बुँदे सहमति गरेर सरकार परिवर्तन गर्ने काम भयो। तर म भन्न चाहन्छु, यो विषयहरू अहिले यहाँ मुखले नभने पनि इतिहासमा दर्ज भएको छ। इतिहासले दर्ज गरेको कुरालाई प्रमाणित गरेको छ। यसरी गालीको रूपमा मात्रै र आक्षेपको रूपमा मात्रै सत्तापक्षको माननीयज्यूहरूले प्रतिपक्षतिर फर्किएर यसो नगर्न हुन पनि अनुरोध गर्दछु। सभामुख महोदय, हामीले सरकारले सुशासन गर्ने भन्दै अध्यादेशहरू ल्यायो, तर सुशासन भनेको के शब्दले पुग्ने कुरा हो कि नागरिकले मुलुकले अनुभूति गर्ने हो? यो सुशासनको पक्षमा छैन, यो सरकार सुशासनको विरुद्धमा छ। सभामुख महोदय, संविधानको प्रस्तावनामा प्रारम्भिकमा र भाग 4 मा समाजवाद उन्मुख, समाजवाद प्रति प्रतिबद्धता भनिएछ, तर कति हामी समाजवादप्रति छलफल र बहस गरेका छौँ त यो सम्मानित संसदमा? लाग्छ समाजवाद भनेको एउटा गीत गाएर भनेर हुने होइन कि हामीले समाजवादप्रतिको नीति निर्माण, बजेट, अर्थतन्त्र कसरी समाजवादमा अगाडि ल्याउने, समानतासँग कसरी समाजवादलाई जोड्ने भन्ने विषयमा हामीले छलफल गर्नु पर्दैन। समाजवाद समानतासँग जोडिनुपर्छ, समाजवाद अधिकारसँग जोडिनुपर्छ, समाजवादी अर्थतन्त्रको आधार तयार गर्नुपर्छ। तर सरकारको नीति तथा कार्यक्रम र विनियोजन बजेट हेर्दाखेरि समाजवादतिर ढल्किएको, समाजवादतिर जाने बाटो तयार गरेको देखिँदैन। त्यसैले सभामुख महोदय, समाजवाद हामीले संविधानमा एउटा लेख्नका लागि लेखेको होइन, मुलुकलाई अगाडि बढाउनका लागि समाजवाद लेखिएको हो। त्यसैले हामी कुन समाजवादमा जान्छौँ त? वैज्ञानिक समाजवाद, प्रजातान्त्रिक समाजवाद अथवा हाम्रा मुलुकमा आधारित समाजवाद के हो त? यसमा छलफल गर्नुपर्छ। यी विषयहरूमा हामीले छलफल नगर्ने, प्रतिपक्ष भनेर धारे हात लगाएर माननीयज्यूहरूले यता फर्किनुको कुनै अर्थ छैन। त्यसैले सभामुख महोदय, समाजवाद एउटा समाजको ऐना हो। यसलाई निर्धारण गर्नका लागि र यसलाई तयार गर्नका लागि हाम्रा गतिविधि, हाम्रा ऐनहरू, हामीले गर्ने विषयहरू यसमा आधारित भएर अगाडि बढ्नुपर्छ भन्ने विषय राख्दै बिदा हुन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, भर्खरै क्यापिटल नेपाल नामक एउटा मिडियामा समाचार आएको छ र त्यसमा लेखिएको छ, उद्योगी शशिकान्त अग्रवालले गृहमन्त्रीको रूपमा रबि लामिछाने आएपछि सीमाबाट हुने चोरी तस्करी नियन्त्रणमा ठूलो सफलता मिलेको बताउँछन्, तर त्यसपछिका गृहमन्त्रीहरू तस्करी नियन्त्रणमा कुनै काम नगरेको बताउँछन्। यो हो हामीले गर्ने स्टन्ट। राष्ट्रिय स्वतन्त्र पार्टीले 34 दिनमा गरेको गृह मन्त्रालय सम्हाल्दै गर्दा कसरी हामीले तस्करी नियन्त्रण गरेका थियौँ भन्ने कुरा यो हामीले गरेको स्टन्ट हो। र अर्को स्टन्ट सुनाउँछु। पूर्व प्रधान न्यायाधीश सम्माननीय सुशीला कार्कीज्यूले केही महिना अगाडि भन्नुभएको थियो कि नेपाली कङ्ग्रेसको वर्तमान गृहमन्त्रीज्यूले न्यायिक सिफारिस, न्यायालयको न्यायाधीश सिफारिसमा चाहिँ मेरो पार्टीको सिफारिस यो यो नपर्दियो भने मलाई गाह्रो हुन्छ भनेर भन्न जानुभएको थियो। आज न्यायालयहरूले विभिन्न राजनीतिक संरक्षण त दिइराखेको छ, तर यो अभ्यासले गर्दा न्यायालयप्रतिको विश्वास कमजोर भएको छ। न्यायालयले न्याय देला कि भनेर हामीले विश्वास गर्ने ठाउँहरू कम हुँदै गएको छ।
केही महिना पहिले सरकारले काठमाडौँको टोखाबाट 25 करोड बराबरको अवैध रकम समात्ने काम गर्यो, डलर युरो लगायत। एउटा ड्राइभर र व्यापारीको पक्ड्यो थुनो। मूल त्यसको संरक्षण कसले गरेको छ र धनीको हो भनेर अहिलेसम्म सरकारले पत्ता लगाउन सकेको छैन। सधैँ ड्राइभर र लोडरहरूलाई थुन्ने र धनी पत्ता नलगाउने, त्यसको कनेक्सन कहाँ कहाँ छ र को को त्यसमा संलग्न छन् सदनलाई जानकारी गराओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यस्तै भिजिट भिसाबाट अहिले धेरै महिला दिदीबहिनीहरू दुबई हुँदै कुवेत, त्यसपछि साउदी अरेबिया पुगेका छन्। यही समयमा श्रम मन्त्रालयका केही सल्लाहकार भन्नेहरूले लुबुमा 4 रोपनी जग्गा लिएर महिला कामदारलाई फेरि हाउस मेडको रूपमा बाहिर पठाउनका लागि ठुलो रकम लिएको र तालिम दिने काम गरेको सुन्नमा आएको छ। कानुन नबनाई यस्ता काम नगरियोस् र
भ्रष्टाचार नियन्त्रण र फजुल खर्च नियन्त्रण, अनावश्यक र अनुपयोगी संरचना खारेजी, अनावश्यक र अनुपयोगी आयोजनाको खारेजी नगरिकन हामीले अर्थतन्त्रमा सुधार गर्न सकिन्न भन्ने वस्तुगत सच्चाइलाई हामी सबैले आत्मसात गर्नैपर्छ। यो वस्तुगत सच्चाइलाई आत्मसात गरेर आगामी बजेटमा यी विषयहरूको सम्बोधन गर्ने बजेट पेश गर्न म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यसै गरी यसै सन्दर्भमा पूर्व विशिष्ट पदाधिकारीहरू जसले सेवा सुविधा र सुरक्षा सबै दिइराख्नु भएको छ, यसको पूर्ण खारेजी गर्ने र वर्तमान विशिष्ट पदाधिकारी जसलाई सेवा सुविधा दिएको छ त्यो सेवा सुविधामा भारी कटौती गर्ने र सुरक्षा जसलाई सुरक्षा चुनौती छ त्यसलाई मात्र सुरक्षा व्यवस्था गर्ने र सुरक्षा चुनौती नभएका विशिष्ट पदाधिकारीलाई त्यो सामन्ती ठाँटबाँट र शानको निम्ति मात्र सुरक्षाकर्मीको दुरुपयोग नगर्न पनि म नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद।